परेको रहेछ त? पहिले उहाँसँगै बिहे गर्नु पर्थ्यो नि। बिचरा सोझो मान्छेलाई किन मायाजालमा
लामो समयको प्रेम पश्चात हुन लागेको यो मिलनले तिम्रो आँखामा खुसीको आँसु आएको हो।
मर्न पाए पनि हुन्थ्यो। हे ईश्वर, मलाई मृत्यु देऊ, मलाई यो बिजोग बनाएर नराख यो संसारमा, मलाई मृत्यु देऊ, मलाई मृत्यु देऊ।
हरेस रखा कान्छि, हरेस रखा। अप्ठ्यारो परिस्थिति त्यही मान्छेको जीवनमा आउँछ जसले त्यसलाई सामना गर्न सक्छ।
अब मैले हरेस खाइसकेँ। आफूले आफैलाई भन्दा बढी माया र विश्वास गरेको श्रीमानलाई छोडपत्र दिन जाँदैछु म।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छि गरिबी लिएर उपस्थित भइसकेको छु भने साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि साथीहरू कान्छि भने यहाँ आफूदेखि आफू नै हारिसकेको अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। यहीँमा साथीहरू कान्छि जस्तै कान्छीको हातमा आएर पनि कान्छीलाई सम्झाइरहेका छन् साथीहरू। जसलाई समस्या आउँछ, जसलाई जो मान्छे चाहिँ समस्याको समाधान गर्न सक्छ त्यसैलाई मात्रै समस्या आउँछ भनेर सम्झाइरहेको हामीले देख्न सकिन्छ साथीहरू। र वास्तवमै भन्नुपर्दा साथीहरू, अब भने कान्छीले के सागरलाई अब डिभोर्स दिने नै हो नि त? पक्कै पनि साथीहरू हुन त डिभोर्स दिएपछि साथीहरू यदि सागर छुट्छन् र छुट्ने प्रमाण जुटिन्छ भने साथीहरू कान्छीले डिभोर्स दिँदा नि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। र साथीहरू भिडियो सुरु गर्नुभन्दाखेरि एक लाइक गर्न नबिर्सिनुहोला। कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
यो पापीले जे जे भन्छ त्यही त्यही मानेर यस्तो अवस्थामा यहाँ बस्नु परेको छ। उता श्रीमानको त्यस्तो बिजोग छ, म कसरी बाँचौँ? अब त्यो पापीले भनेको मानेर मेरो श्रीमानलाई छोडपत्र दिएर त्योसँग मैले बिहे गर्नु पर्यो भने म बाँच्नुको कुनै अर्थ हुँदैन, म बाँच्नुको कुनै अर्थ हुँदैन। त्यसैले मर्न चाहन्छु म मर्न चाहन्छु।
तैँले यो परिस्थितिसँग हिम्मतका साथ लड्नुपर्छ। नबिर्सी, लड्ने मान्छे फेरि पनि उठ्छ।
लड्न पनि म धेरै पटक लडिसकेँ।
हुन त कान्छीलाई साथीहरू जिन्दगीमा र जीवनभरि साथीहरू नलडेको ठाउँै छैन साथीहरू। हरेक समस्या कान्छीलाई मात्रै किन आउँछ साथीहरू? कान्छीकै मात्र दुश्मनहरू किन बढी हुन्छन् त साथीहरू? वास्तवमै भन्नुपर्दाखेरि भने कान्छीलाई भने अब भने साथीहरू एकदमै आफूदेखि आफू नै हारिसकेको फिल भइसकेको छ। अब कान्छीले मृत्युसँग भगवान्सँग पनि आफ्नो मृत्यु मागिरहेको हामीले देख्न सकिन्छ साथीहरू। तर जे जस्तो भयो नि साथीहरू कान्छीकै आत्मा आएर पनि साथीहरू कान्छीलाई सम्झै बुझै गर्दछन्। पक्कै पनि कान्छीले नभए भने साथीहरू केही गर्नुपर्छ भनेर हामीले बुझ्न सकिन्छ है त।
तर यो पटकको लडाइँ म उठ्नै नसक्ने खालको छ। आफ्नो श्रीमानलाई छोडेर, आफ्ना बच्चाहरूलाई छोडेर यस्तो पापीसँग बिहे गर्नुपर्ने, यो कस्तो खालको लडाइँ लडाउँदैछन् मलाई ईश्वरले? यो कस्तो खालको लडाइँ हो?
यो तेरो ठुलो परीक्षा हो कान्छि। यो परीक्षामा त पास भइस् भने तँलाई कसैले हराउन सक्दैन। त्यसैले हिम्मत नहार। यो पापीले जे जे भन्छ त त्यो मान्दै जा। अनि यसले सोच्नेछ कि कान्छीले मैले जे भन्छु त्यही मानिरहेको छ, जित मेरै हुनेछ भनेर। तर अन्तिममा जित तेरो हुन्छ कान्छि। यो पापी भ्रममा हुनेछ, मात्र भ्रम।
साथीहरू पक्कै पनि अब कान्छीलाई भने एकदमै समस्या थियो साथीहरू। र समस्याको समाधान कतै साथीहरू सहयोग गरेर मात्र हुँदैन साथीहरू, ताकि साथीहरू सल्लाह सुझाव दिनु पनि सहयोग आत्मबल बढाउनु पनि सहयोग भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सक्नुपर्छ साथीहरू। र भने यहाँ पछिल्लो समय भने साथीहरू कान्छीले भने एकदमै दोब्बर तेबरै दुःख पाएको हामीले देख्न सकिन्छ। किनभने साथीहरू उता भने सागरलाई छुटाउनुको लागि भने दिनरात भोक तिर्खा नभनिकन साथीहरू कान्छि लागि परेका थिए। तर भने आफूलाई नै कस्तो अवस्थामा पारिदिए त साथीहरू। कान्छीको दुश्मन भने साथीहरू जताततै हामीले भेट्न अनि देख्न सकिन्छ रहेछ भनेर बुझिन्छ।
त्यसैले त यसको अगाडि नरिसा, नरो कान्छि, तेरो आँसु बुझ्ने यहाँ कोही छैन। त मात्र यो पापीले जे जे भन्छ त्यो मान्दै जा, जे जे अराउँछ त्यो गर्दै जा।
साथीहरू हामीले बुझ्न सकिन्छ कि साथीहरू अब भने कान्छीले जे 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 गर भन्दै भन्छन् कान्छीलाई, कान्छीले त्यो गर्नु नै उचित भनेर हामीले बुझ्न सकिन्छ। किनभने साथीहरू भर्खरै कान्छीलाई भने कान्छीको आत्मा आएर भने पनि साथीहरू जे जे भन्छ त्यही त्यही गर, जित तेरै हुनेछ भनेर भनेका छन्। हुन त साथीहरू जित अवश्य पनि सत्यको नै हुनेछ भनेर हामीले बुझ्न र देख्न सकिन्छ साथीहरू। पक्कै पनि यहाँनिर भने साथीहरू अलिकति एकदमै फरक ढङ्गमा भने साथीहरू कान्छीलाई फसाइएको देखिन्छ र कान्छीले पनि अब त्यस्तै तरिकाले नै फेरि पनि फसाउनु पर्छ उनीहरूलाई भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र तपाईँहरूलाई के कस्तो लागिरहेछ त आजको भाग 314 कान्छि कस्तो लागेको छ त? जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ त्यो साथीहरू।
है के रोइरहन्छस्? हेर, डिभोर्स पेपर रेडी भएको छ। अब तैँले त्यसमा सही छाप गर्नुपर्छ। के हेर्छस्? डिभोर्स पेपरमा तैँले सही छाप गर्ने। तल वकिल साहबले लिएर आउनु भएको छ, कुरो पनि छैन। त्यसमा सही गर्ने बेलामा नि एकदम हाँसी खुसी चित्त बुझाएर राम्रोसँग गरेको देखाउनुपर्छ नि। त्यहाँ अलिकता पनि जबरजस्ती गरेको जस्तो
साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू अब भने कान्छीले पक्कै पनि सागरलाई 100% नै अब डिभोर्स दिने भएका छन् त। पक्कै पनि साथीहरू पछिल्लो समय भने साथीहरू कान्छीले धेरै खेलहरू जिते, धेरै समस्याको समाधान गरे, तर यो पटकको साथीहरू समस्या भने यति जटिल छ कि साथीहरू कान्छीले नै उल्टै अब भने साथीहरू सागरलाई डिभोर्स दिनुपर्नेछ। जो मान्छेलाई छुटाउनु छ उसैले नै डिभोर्स दिँदैछन्, दिने बाध्य पर्दैछन् साथीहरू। आखिरमा भने कान्छि कस्तो जालमा फसे त? पक्कै पनि यो जालबाट कान्छि चाँडोभन्दा चाँडो निक्लेको हेर्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।
देखियो भने तँलाई म सिधै माथि गिराइदिन्छु, थाहा छ कि छैन? अनि सोच त, सागरे जेलमा त माथि, अनि को हुन्छन् तेरा छोरीहरूको लागि यहाँ साथी? के तेरा छोरीहरूलाई पनि?
चुप! मेरा छोरीहरूको तैँले नाम पनि नलिई।
ठिक छ त, भयो त, म नाम लिन्न, तर डिभोर्स पेपरमा मैले भनेको तरिकाले तैँले सही छाप चाहिँ गरिदिनु। वकिल साहब आइसक्नु भएको छ।
साथीहरू कान्छीलाई भने एकदमै यातना, मानसिक पीडा टर्चर एकदमै दिएको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि कान्छि अब भने चाँडोभन्दा चाँडै नै कान्छि छुट्नेछन् भनेर हामीले एकदमै विश्वास छ साथीहरू। र पक्कै पनि साथीहरू कान्छि छुटेपछि पक्कै पनि अपराधीहरू अब जसले कान्छीलाई यातना पीडा दुःख दिएका छन् उनीहरू कि अब जेल जान ठिक छ कि साथीहरू अब खुलेआमै छाडेको राम्रो हो त, के लाग्छ साथीहरू? यहाँबाट हामीले कान्छि सिरियलबाट हामीले धेरै कुरा बुझ्न सकिन्छ साथीहरू। नेपालको कानुन पनि करिब करिब त्यस्तो त्यस्तै छ र यहाँबाट कानुन सम्बन्धी पनि केही कडाभन्दा कडा सिस्टम निकाल्यो भने साथीहरू पक्कै पनि नेपालमा पनि यस्तै कानुन भइदिएको भए कति राम्रो हुन्छ भन्ने खालको यहाँनिर सजाय अपराधीहरूलाई दिँदाखेरि साथीहरू एकदमै राम्रो हुने थियो भनेर हामीले बुझ्न सकिन्छ। यो साथीहरू सन्देश पनि पुग्ने थियो आम दर्शक 3 करोड नेपाली जनतामा। पक्कै पनि अपराधीहरूलाई चाहिँ त्यत्तिकै छाड्नु चाहिँ हुँदैन भनेर हामीले यहाँबाट एकदमै बुझौँ।
यति भने मान, म केही गर्दिनँ तेरा छोरीहरूलाई, नत्र फेरि। ओइ आऊ यसलाई लिएर जाऊ।
साथीहरू अब अन्तिम चरणमा साथीहरू अब कान्छीले भने सागरलाई डिभोर्स दिने पर्ने बाध्यता भइसकेको हामीले देख्न सकिन्छ। अब भने फेरि पनि कान्छि र सागरमा भने फेरि पनि साथीहरू मिलनको सट्टामा भने फेरि पनि साथीहरू पक्कै पनि साथीहरू बिछोड दुःखको घडी फेरि पनि सिर्जना भइसकेको छ। उता सागर जेलमा, उता कान्छि बन्धकमा, उता फेरि साथीहरू सागर अनि कान्छीको सम्बन्ध डिभोर्स। कति धेरै यहाँदेखि साथीहरू कति होस् दुःख साथीहरू पक्कै पनि साथीहरू अब भने सागर र कान्छीमा पहिले घटेको घटनाभन्दा अहिलेको घटना भने एकदमै साथीहरू समस्या एकदमै ठुलो समस्या आएको छ भनेर हामीले बुझ्न सकिन्छ।
अब त शिलाको र मेरो भेट।
कति पनि सागर कान्छि भने यसमा भने कति पनि चिन्ताको विषय धेरै बनिएको छ भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। र कतिपय त कान्छि अनि सागरको फ्यानहरू पनि यसमा अलिकति नरमाइलो लागिरहनु भएको होला साथीहरू। तर केही छैन साथीहरू, पछि भने सबै एकदमै मिलेर जानेछ। कान्छि र सागर फेरि पनि एकजुट हुनेछन् र पनि फेरि खुसीको दिन आउनेछ भनेर हामीले विश्वास गरौँ है त। साथीहरू अब भने कान्छीले अब सागरलाई डिभोर्स दिनलाई एकदमै साथीहरू बाध्यता रूपमा नै साथीहरू एकदमै तयार भइसकेका छन्। खुसीले होइन साथीहरू, यो सबै सागरकै निम्ति नै कान्छीले गरिरहेको अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। के लाग्छ साथीहरू तपाईँलाई, कान्छीले सही गरे या गलत गरे त सागरलाई डिभोर्स दिएर? पक्कै पनि साथीहरू कान्छीले जुनै पनि काम साथीहरू चाल्दाखेरि, काम चाल्दाखेरि भने साथीहरू आफूलाई फाइदा नभइकन त्यसै गर्दैनन् साथीहरू। र यसमा पनि केही न केही कान्छीको रहस्य छ भनेर हामीले बुझौँ है त साथीहरू।
यसरी उहाँसँग लभ परेको रहेछ त पहिले उहाँसँगै बिहे गर्नु पर्थ्यो नि। बिचरा सोझो मान्छेलाई किन मायाजालमा फसाउनु भयो? कम्ता गाह्रो पर्यो मलाई तपाईँको श्रीमानलाई डिभोर्स पेपरमा साइन गराउनलाई। ल अब तपाईँ पनि काम टुङ्गाइदिनुहोस्।
त्यही त, सकाइदिइहाल तिम्रो काम। यसरी रुनु हुन्न कि, नरौ न। हेर, हाम्रो लामो समयको प्रेम पश्चात हुन लागेको यो मिलनले तिम्रो आँखामा खुसीको आँसु आएको हो, म बुझ्छु नि। तर हेर, म तिम्रो आँखामा खुसीकै भए पनि एक थोपा पनि आँसु नआओस् भन्ने चाहन्छु। ल नरो नरो नरो, रुनु न, नरो, गरिदिइहाल, गरिहाल, ल सकाइदिइहाल काम।
ल सकाउनु सकाउनुहोस्।
ल ल
साथीहरू यहाँ भने गुन्डाले भने कान्छीले कस्तो बाध्यतामा पारेको छन् कि साथीहरू, अब भने वकिलले हेर्दा पनि साथीहरू आफ्नै खुसीले पक्कै पनि साथीहरू डिभोर्स दिएका जस्तै बनाउन लागेका छन्। तर पनि साथीहरू यस्तो मान्छेको अन्त्य भने साथीहरू त्यति सजिलो चाहिँ हुँदैन। पक्कै पनि साथीहरू कान्छीले भने अब एकदमै राम्रोसँग ध्यानपूर्वक भने दिमाग चालेर भने साथीहरू अपराधीहरूलाई भने साथीहरू जेलको कालो कोठीमा अवश्य पनि पुर्याउनु पर्ने हामीले देख्न सकिन्छ। र साथीहरू पक्कै पनि हिरोको खेल अन्तिममा अवश्य पनि आउनेछ भनेर हामीले बुझौँ। र ताकि साथीहरू कान्छीलाई हामीले हिरोको ठाउँमै बुझौँ है त।
लगाउन तेरिका। ल
साथीहरू कान्छीलाई अप्ठ्यारो मोडमा पारेर ती गुन्डाले साथीहरू सागरसँग आखिरमा बिछोड गराएरै छाडे। साथीहरू कान्छीले डिभोर्स खुसी रहरले होइन साथीहरू दिएको डिभोर्स पक्कै पनि यसमा बाध्यताले दिएका हुन्। पक्कै पनि साथीहरू कान्छीले अबभन्दा चाँडोभन्दा चाँडो अब कान्छीले सागरलाई छुटाउनेछन् भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ। साथीहरू कान्छीले सागरलाई त्यसै डिभोर्स दिएका होइनन्। पक्कै पनि साथीहरू अब कान्छी र सागर भने अब चाँडै नै एकजुट हुनेछन् र चाँडै नै एकजुट हुन् भनेर चाहनुहुन्छ भने साथीहरू पक्कै पनि लाइक, कमेन्ट अनि भिडियोलाई सक्दो सेयर गर्दै जानुहोला। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू। आज भाग तपाईँहरूलाई कस्तो लाग्यो त, जस्तो लागेको छ साथीहरू, त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। हस्त साथीहरू म बिदा हुन चाहन्छु। कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन चाहिँ नभुल्नुहोला है त।